बच्चा जस्तै मैले क्लासमा पढाउँदा होइन, जस्तै "Try to speak in English" भने होइन, मैले बच्चाहरूलाई अङ्ग्रेजीमा बोल्न प्रयास गर्नु भने, अनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि सुरु सुरुमा त कहाँ त्यो हेजिटेसन जसमा पनि हुन्छ होइन, अब ए यसले के भन्छ, उसले के भन्छ भन्ने। अनि बिस्तारै बिस्तारै हामीले चाहिँ के एउटा अस्योर गराउनु सक्नुपर्छ कि बच्चाहरूलाई क्लासमा बस्दाखेरि तिमी जेसुकै हौ तर तिमी चाहिँ जज हुनेवाला छैनौ। तिमी चाहिँ जज हुनेवाला छैनौ। जसरी जस्तै तिमी बोल्न सुरु गरिहाल न, बोल्न मन लाग्छ बोल्न सुरु गरिहाल। तिमीलाई त्यो गर्दा गर्दै फुट्यो सपोज होइन, एउटा ल्याबमा सामान फुट्यो, त्यो कुरा चाहिँ मलाई इन्फर्म गराउ न। त्यसरी सुटुक्क नराखिदेऊ। याद गर्नुभएको छ नि, जस्तै ल्याबमा त्यसरी सामान झार्नु भएको छ भने बच्चाहरूले ला यसको मलाई फाइन लाग्छ के लाग्छ भनेर बच्चाहरूले सुटुक्क त्यहाँ राखिदिनुहुन्छ नि त, कि त उहाँहरूलाई डर पनि लाग्छ, फाइन मात्रै होइन डर पनि लाग्छ ला।